होइन सरकार परिवर्तन हुन्छ रे, सरकार बदलिन्छ रे, अथवा चाहिँ त मन्त्रीहरू बदलिन्छन् भन्ने खालका पनि जिज्ञासाहरू सुनिराख्ने भए हुनाले हजुरहरूको मनमा पनि त्यो जिज्ञासा हुनसक्छ भन्ने लागेर यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिले हामी संसदका दुई ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ र यो राजनीतिक समीकरण अनुसार नै सङ्घ र सातवटै प्रदेशमा पनि सरकारहरू गठन भएका छन्। एउटा मुख्य केही उद्देश्यहरू लिएर हामीले यो समीकरण बनाएका छौँ। कतिपय कोणबाट कुरा उठ्ने पनि गर्छ, सङ्घीय व्यवस्था, यो संसदीय व्यवस्थामा, संसदीय पद्धतिमा संसदभित्रका दुई ठुला राजनीतिक दलहरू मिल्दा प्रतिपक्ष कमजोर हुन्छ, संसदीय अभ्यास कमजोर हुन्छ, त्यसकारण मिल्नुहुन्न भन्ने पनि धारणा आएका छन्। तर हाम्रो एउटा इतिहास छ र इतिहासले एउटा कुरा पुष्टि गरेको छ, के भन्दा मुलुकमा जब महत्त्वपूर्ण विषयहरू सामुन्ने आउँछन् अथवा देश एउटा विशिष्ट अवस्थामा रहन्छ र केही महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा राष्ट्रिय आवश्यकता, राष्ट्रिय महत्त्वका एजेन्डाहरू सम्बोधन गर्न हामी ठुला दलहरू मिलेका छौँ र त्यो राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ, सम्पादन गरेका छौँ। चाहे त्यो पञ्चायतका विरुद्धको सङ्घर्ष गरेर मुलुकमा लोकतन्त्र ल्याउने सवाल होस् या 2052 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस्, चाहे यो नयाँ संविधान निर्माण गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा समावेशी चरित्रको राज्य निर्माण गर्ने यात्रामा यो संविधान बनाएर कार्यान्वयन गर्ने अगाडि बढ्ने सवाल होस्, दुईटा ठुला राजनीतिक दलहरू मिलेर हामीले सफलतापूर्वक राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेका छौँ। र अहिले पनि मुलुकमा एउटा स्थायी सरकारको स्थायित्व नै कमजोर भयो। प्रत्येक 3 महिनामा सामान्य प्रधानमन्त्रीजीले सदनमा विश्वासको मत लिन जानुपर्ने, अर्को 3 महिनामा फेरि जानुपर्ने भने प्रधानमन्त्रीजी हमेसा अस्थिर अवस्थामा रहनुपर्ने, त्यसले सरकार नै अस्थिर अवस्थामा हुने स्थितिलाई अन्त गरेर स्थिर सरकार दिने र स्थिर सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने, बिग्रिदो अर्थतन्त्रलाई लयमा ल्याउने, विकास निर्माणका गतिविधिहरूलाई द्रुत गतिमा अगाडि बढाउने र मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था समावेशिता बोकेको यो संविधानको रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि गर्ने एजेन्डाका साथ हामी एक ठाउँमा उभिएका छौँ। संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको हो। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। त हामी दुई दल पहल अगाडि बढाउँछौँ। यसका लागि प्रारम्भिक छलफल भएको छ र हामी सबै राजनीतिक दलहरूलाई सहमत गरेर समेटेर संविधान संशोधन पनि गर्छौँ। त्यसो भएको हुनाले अहिलेको मुख्य विषय भनेको दुईटा राजनीतिक दलहरू हामी किन मिल्यौँ र हामी के गर्न चाहन्छौँ भन्ने नै विषयमा स्पष्टता हुन जरुरी छ र त्यसका बारेमा मैले के अनुरोध गरेँ। साथीहरूले म जहाँ पनि जान्छु पत्रकार साथीहरूले एउटा जिज्ञासा राखिराख्नुहुन्छ के भन्दा होइन सरकार परिवर्तन हुन्छ अरे, सरकार बदलिन्छ अरे, अथवा चाहिँ त मन्त्रीहरू बदलिन्छन् भन्ने खालका पनि जिज्ञासाहरू सुनिराख्ने भए हुनाले हजुरहरूको मनमा पनि त्यो जिज्ञासा हुनसक्छ भन्ने लागेर यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। हाम्रा बीचमा कुनै समस्या छैन। अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। त्यसले खालि चाहिँ त के भने जनमानसमा फेरि अस्थिरताको एउटा भाव जाने भएको हुनाले यस्ता विषयहरूका बारेमा पनि हामीले स्पष्ट गर्नुपर्छ। यो सरकार परिवर्तन हुने, यो मन्त्रीहरू परिवर्तन हुने भन्ने कुरा यो फेरि अलिकता अस्थिरताको सन्देश दिन खोजिएको जस्तो कहिलेकाहीँ देखिन्छ। म त्यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार अगाडि बढिराखेका छौँ र त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ।